पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसहित 7 जना प्रतिवादीको बयान सकिएको छ। जिल्ला अदालत कास्कीका न्यायाधीश नितेश राईको इजलासमा गत 8 गतेदेखि सुरु भएको बयान आज मंगलबार सकिएको हो। 7 जना प्रतिवादीको बयान सकिएसँगै आजैबाट थुनछेक बहस सुरु भएको कास्की अदालतले जनाएको छ। अदालतमा प्रतिवादी पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई, रवि लामिछाने, पूर्व सांसद मीना गुरुङ, रामबहादुर खनाल, कृष्णबहादुर गुरुङ र आरती गुरुङको बयान लिइएको हो। उनीहरूको बयान सकिएसँगै थुनछेक बहस सुरु भएको छ। गत पुस 7 गते जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले सहकारीको रकम अपचलनको आरोपमा रासोपा सभापति लामिछानेसहित 44 जना विरुद्ध मुद्दा दायर गरेको थियो। लामिछानेमाथि सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा मुद्दा दायर भएको छ। सरकारी वकिलको कार्यालयले सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर गरिएको जनाएको छ। लामिछानेसहित 29 जना विरुद्ध सङ्गठित अपराधमा समेत मुद्दा चलाइएको छ। यस्तै लामिछानेसँगै खनाल, जोशी र पछाइ विरुद्ध सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दायर गरिएको सरकारी वकिलको कार्यालयले जनाएको छ। थुनछेक बहसमा सरकारी वकिल र सहकारी पीडितका कानुन व्यवसायीले अभियुक्तहरूलाई थुनामा राखेर मुद्दा अघि बढाउनु पर्ने बहस गर्नेछन् भने अभियुक्तहरूका तर्फबाट वकालत गर्ने कानुन व्यवसायीहरूले धरौटी वा तारेकमा छोडेर मुद्दा अघि बढाउन जिकिर गर्ने सहकारी पीडितका कानुन व्यवसायी अधिवक्ता युवराज पराजुलीले जानकारी दिए।